भएको छ यसैमाथि काम गर्न मिल्छ भने त यसलाई भत्काएर फाल्दैमा हुने तपाईँ आफूले हामी दिन तयार छौँ भनेपछि हामीलाई केही समस्या भएन। यो तपाईँहरूलाई पनि मैले भन्नु खोजेको भन्दाखेरि अब हाम्रो अभियानलाई तपाईँहरूले सहयोग गरिसकेपछि तपाईँ हामी मिलेर कसरी सहज ढङ्गले काम गर्न सकिन्छ त्यतातिर लाग्ने, त्यसमा हाम्रो साथ चाहिँ हुन्छ।
अहिले हामीले तत्कालको लागि यो ढलान भत्काउँदैनौँ।
यो भत्काउनु परेन,
अहिले तत्कालै परेन।
अब यो सामाजिक संस्था हो,
अब तपाईँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने त्यो खाली गर्ने वेमा चाहिँ हामी जान्छौँ भन्ने कुरा
गरिसक्यो खालि।
यो खाली खाली भइसक्यो।
चाहिँ गर्नु भयो होइन।
अब हामी माथि टिनको विषयमा चाहिँ अब के गर्छौँ?
अब भोलि गएर चाहिँ मैले भने
यहाँको विषयमा काट्नलाई अलिकति हामीलाई समय थप्नु पर्यो भन्ने खोजेको।
ठिक छ, हुन्छ, समय त केही फरक पर्दैन, दुई चार दिन अलिकति अघि पछि त भइहाल्छ त्यसलाई।
त्यो हामीलाई माग लगाए अनुसार हामी यो भत्काएर हामी आफै यसलाई बनाउँछौँ भन्नु खोजेको,
हुन्छ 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 त्यो
जस्तो अब भरे भोलि चाहिँ डोजर आउँदाखेरि यो ठाउँको विषयमा चाहिँ हजुरले
त्यति नै हो खोजेको।
अहिले तपाईँले खाली गरेको ठाउँमा हामी डोजर आउनु परेन, तपाईँले आफै खाली गर्छु भन्नुभयो, प्रतिबद्धता व्यक्त गर्नु, काट्न पऱ्यो काट्छु भन्नुभयो, त्यसलाई हामी डोजर ल्याउनु परेन। जहाँ चाहिँ नि अब अटेर गर्ने हटाउँदिनँ भन्ने त्यस्तो ठाउँमा चाहिँ मात्रै डोजर चल्ने कुरा हो होइन। त्यसमा हामी त्यो सबैले त्यो आश्वस्त पनि पार्न चाहन्छु र अन्य ठाउँमा पनि खाली गर्ने कुरा भयो। तपाईँहरू यसमा चाहिँ कमिटमेन्ट गरेपछि यो कुरा चाहिँ भयो कि होइन।
जस्तै अहिलेको हकमा त यही यतिकै छ, अहिलेको हकमा यसको के हुन्छ, कसो गर्छ?
बहिनी चिया दिनु।
होइन, अहिले हाम्रो खोलाघरको चाहिँ नि खाली गराउने हो होइन, माथि नपरे नि मापदण्डभित्र भोलि गएर मापदण्डको कुरा पनि छ होइन।
यो त खोला घर त तल पऱ्यो, माथि त परेन नि त।
यता 6-6 मिटरको कुरा त पहिला 10 मिटर थियो, अहिले 6-6 मिटरको कुरा पनि छ। पछि त्यसको थप के निर्णय आउँछ त्यही अनुसारले गर्दै जाने कुरा हो। अहिले तत्काल हामीले खोला घरलाई मात्रै खाली गर्ने भनेको भएर खोला घरको विषयमा मात्रै केन्द्रित हौँ, अरू कुरा पछि थप हुँदै जान्छ।
यो
तपाईँको लाल पूर्जा छ, लाल पूर्जाको विषयमा पनि के भएको विषयलाई के गर्ने भन्ने कुरा पनि छ होइन। अनि त्यस्ता अन्य चाहिँ धेरै कुराहरू छन्, त्यसले त पछि बिस्तारै गर्दै जाने।
हामी यो पिल्लर चाहिँ यो पिल्लर मात्रै हाम्रो खोला घरमा पर्छ कि यतापट्टिको पिल्लर।
लालपूर्जा भएको विषयमा त फाल्नै पर्ने भएपछि त सरकारले मुआब्जा नि त देला होइन?
यो पिल्लर अब यो पिल्लर यो बिस्तारै चाहिँ अब यसो मैले भने त्यो पिल्लर पऱ्यो भने त त्यसलाई हटाउने प्रक्रिया जानु, बरु आजको आजै नहुन सक्छ, समय लाग्ला भने लाग्ने कुरा। ठिक छ,
ठिक छ, त्यसो भनेदेखि हामी अब यो फिर्के
त्यो खोला घर छोडेर उतापट्टि चाहिँ अस्थायी पिलर मारे अरेर अफिस चलाउने काम गरौँ क्या।
अहिले तत्काललाई चाहिँ मिल्यो, अहिले मिल्यो
अफिस चलाउने काम हामीले यही हो। तर यो ढलानको विषयमा हामीलाई अहिले पनि फेरि
होइन। मैले भने होइन, अहिले पनि हाम्रो चाहिँ के अरे तपाईँको ट्रेड युनियनले पनि तल पृथ्वी चोकमा पनि के गर्नुभयो भने एउटा अगाडिपट्टिको चाहिँ कति जस्तो चाहिँ भत्काइदिनु भयो, पछाडिपट्टि राम्रै संरचनाको चार तलाको बिल्डिङ छ, कि कस्तो बिल्डिङ छ त्यो हामी हस्तान्तरण गर्छौँ महानगरलाई भन्नुभयो, त्यो हामीले प्रयोग गर्न सक्ने 9 नम्बरको वडा कार्यालय छैन भन्ने जुन कुरा त्यो पनि गर्छ भने यो पनि यसो हामी प्रयोग गर्न सक्ने अवस्था हुन्छ।
हामीलाई सबभन्दा यो तिन आना चाहिँ
किनभने फस्टाएको
हुन्छ, हुनसक्छ।
नगरपालिकाले नै दिएर हामीलाई अन्त व्यवस्थापन गरिदिने राम्रो हुन्छ कि राम्रो
होइन, सामाजिक सङ्घ संस्थाको विषयमा हामी
घडेर
सामाजिक संस्था
अलिक बढी चाहिँ तपाईँ गम्भीर नै छौँ होइन, त्यसलाई
त्यो अलिकति पहल गर्नुपर्ने देखियो कि।
होइन, अब ल ठिक छ।
के गर्न सकिन्छ?
अब वडा अध्यक्षज्यूले जे भन्नुभएको छ त्यही अनुसार भोलि चाहिँ फेरि हामी एकातिर परेको बेला आएर ढ्याङ्ग डोजर नहानिदियोस्, किनभने हामीले अनि त भन्न त पऱ्यो नि फेरि।
ए होइन नि, त्यस्तो हुँदैन।
अब हामी यहाँ अनुपस्थित भयो होला, डोजर हानिदियो भने त बर्बाद हुन्छ। हामी आफै
तपाईँलाई नसोधिकन त गर्दा तपाईँले बोलाएर यत्रो चाहिँ यस्तो चाहिँ सहज वातावरण भइसकेपछि अनि तपाईँहरू नभएकै बेला आएर गर्ने भन्ने चाहिँ हुँदैन। गरे पनि तपाईँहरू भएकै बेला गरिन्छ नि, बोलाएर खबर गरेर यसरी बसेर गरिन्छ होइन।
ठिक छ, जे होस् अब
हामी अब यसो गरौँ, अब यहाँ वडाज्यू आइरहेको हामी तल भर्काउँदै गरिकन एकचोटि अवलोकन गरिदिउँ।
ल त हेरौँ।
यहाँ तल हामी भर्काउँदै।
चिया लिउँ कि पहिला सब? चिया लिउँ पहिला।
लिएर।